नमस्कार अनि साहित्यको नमन संयुक्त रूपमा प्रस्तुत भएका छौँ। आज एउटा कोसेली लिएर तपाईमाझ लेखनतर्फ सहयोग गर्दै हुनुहुन्छ शर्मिला थापा बोगटी भने आवाजबाट प्रस्तुत छु म प्रकाश टन्डन। हामी तीनवटा गजल लिएर तपाईमाझ प्रस्तुत भएका छौँ। कृपया सुनेर तथा हेरेर प्रतिक्रिया दिन नबिर्सनुहोला। पहिलो गजल सुरु हुन्छ यसरी। कसको विश्वास गरौँ र खै सबले घात गर्छन् यहाँ। कसको विश्वास गरौँ र खै सबले घात गर्छन् यहाँ। मनको पीडा सुनाम भने सबै पछि सर्छन् यहाँ। चोटले विक्षिप्त भएको मन बिसाउँदा एउटाले साथ दिँदा अर्को आँखा तर्छन् यहाँ। रुँदै रुँदै हिँडौ भने बल्ल खाइस भन्दै रमाउँछन्। राम्रो गरी देखाउ भने डाहै डाहाले मर्छन् यहाँ। कतातिर लम्किँदै हाम्रो समाज थाहा छैन मलाई। अमृत भएको घडा घोप्टाई विष भर्छन् यहाँ। माथि जान खोज्नेको खुट्टा तानी लडाउँछन्। अझै पनि आदर्शका कुराहरू छर्छन् यहाँ। अझै पनि आदर्शका कुराहरू छर्छन् यहाँ। यो तपाईमाझ पहिलो गजल थियो भने दोस्रो गजल पनि मेरो हातमा परेको छ शर्मिलाजीको। कृपया सुनेर प्रतिक्रिया दिन भने नबिर्सनुहोला। दोस्रो गजल सुरु हुन्छ यसरी। मनका रहर मनमै मरेको सपना देखे आज। मनका रहर मनमै मरेको सपना देखे आज। मृत्युले मलाई निम्तो गरेको सपना देखे आज। किन किन निरही अनि लाचार जिन्दगी आफ्नो लास बनी डाँडाबाट झरेको सपना देखे आज। मनमा कति चाह नहुँदा नहुँदै नचाहेरै पनि धरतीबाट बसाइ सरेको सपना देखे आज। ढलपलाउँदै लरबराउँदै मृत्युको काखमा ढली सेतो वस्त्र भित्र आफू परेको सपना देखे आज। आफन्तमा रुवाबासी हुँदै अन्तिम बिदाईमा मेरो लासमाथि फुल छरेको सपना देखे आज। मेरो लासमाथि फुल छरेको सपना देखे आज। हजुर, यो दोस्रो गजल थियो भने अब लगत्तै म तेस्रो गजलतर्फ जाँदैछु। कृपया हामीसँगै रहनुहोला। तेस्रो गजल सुरु हुन्छ शर्मिलाजीको यसरी। तिमीलाई माया गरेको आरोप लागेको छ मलाई। तिमीलाई माया गरेको आरोप लागेको छ मलाई। तिमीतिर यो मन सरेको आरोप लागेको छ मलाई। उकाली र ओह्राली नि डाहा गर्छन् अरे अहिले तिमीसँगै बेसी झरेको आरोप लागेको छ मलाई। अहिलेसम्म दुई मुटु एक बनिसक्या छैन, तर पनि प्रेम जालमा परेको आरोप लागेको छ मलाई। अन्तर्मनमा कता कता पलाएका प्रेमरूपी मुनाबाट विषाक्त हावा छरेको आरोप लागेको छ मलाई। थाहा छैन त्यो मनभित्र के कसो छ को छ, किन होला तिम्रो मन मैले हरेको आरोप लागेको छ मलाई। पहिले पहिले सबैसँग हाँस्थ्यौ बोल्थ्यौ अरे, मैले गर्दा तिम्रो मन मरेको आरोप लागेको छ मलाई। मैले गर्दा तिम्रो मन मरेको आरोप लागेको छ मलाई। शर्मिला थापा बोगटीजीले रचना गरेको गजल तपाईमाझ वाचन गर्ने एउटा सानो प्रयास गरे। कृपया लेख अनि वाचनमा तपाईलाई के कस्तो लागिरहेको छ सुनेर प्रतिक्रिया दिन नबिर्सनुहोला। तपाईको सल्लाह सुझावले नै हामीलाई अगाडि बढ्नको निमित्त हौसला दिन्छ। कृपया पुनः भेटौँला। यो बसाइबाट बिदा चाहन्छौँ। लेखनमा सहयोग गर्नुहुने शर्मिला थापा बोगटीसँगै आवाजबाट म प्रकाश पनि ओझेल पर्दछु। धन्यवाद। शुभ पल।